नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नेपाली ब्याङ्कहरूको सिस्टमलाई ह्याक गरेर पैसा चोर्ने चेतावनी सहित इमेल र फोन गरेका छन् ह्याकरहरूले। सो आजको यस भिडियोमा चाहिँ हामीले यस बारेमा चाहिँ डिटेलमा बुझ्ने प्रयास गर्छौँ। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हजुरहरूले अझ यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू मिस गर्नुहुने छैन। नेपाली ब्याङ्कको सिस्टमलाई ह्याक गरेर पैसा चोर्ने ह्याकरहरूले ती ब्याङ्कका उच्च अधिकारीहरूलाई चाहिँ अपरिचित नम्बरबाट चाहिँ फोन र इमेल पठाएका छन्। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई चाहिँ ह्याकरले पठाएको इमेल चाहिँ म तपाईलाई देखाउन चाहे। तपाईले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो इमेल ह्याकरले पठाएको हो। यो अमेरिकाका ह्याकरहरू रहेका छन् जसले चाहिँ यो इमेल पठाएका हुन्। तपाईले हेर्न सक्नुहुन्छ यहाँ, We would like you to inform you or whoever reading all banking process system has been completely compromised भनेर तपाईले चाहिँ एउटा लेखेका छन्। तपाईले फर्स्ट प्याराग्राफ हेर्न सक्नुहुन्छ। त्यसपछि नेपालमा चाहिँ कतिवटा ब्याङ्कहरूको सिस्टमलाई चाहिँ ह्याक गर्ने भनेर चाहिँ एउटा लिस्ट बनाएको छ, तपाईले हेर्न सक्नुहुन्छ। अब कुन कुन ब्याङ्कहरूलाई चाहिँ ह्याक गर्ने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। 15वटा ब्याङ्कहरू रहेका छन् ह्याकरको लिस्टमा, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। पहिलो चाहिँ Nepal Rastra bank, Kumari bank limited, Nepal bank, Nabil bank, Rastriya Banijya bank, Machhapuchhre bank, NMB bank, NIC Asia bank, bank of Kathmandu, Citizen International bank, Sanima bank, SBI bank, Everest bank, Nepal investment bank, Himalayan bank. यो 15वटा तपाईले हेर्न सक्नुहुन्छ ब्याङ्कहरू रहेका छन्। यी 15वटा ब्याङ्कको सिस्टमलाई ह्याक गरेर पैसा चोर्ने चेतावनी चाहिँ ह्याकरहरूले दिएका छन्। त्यसै गरी तपाईले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ, if needed to prevent huge loss shut all the branch for 48 hour, otherwise from Thursday 22 July 2021 all MICR अर्थात् ECS भनेको चाहिँ इलेक्ट्रोनिक क्लियरिङ सर्भिस हो, जसमा चाहिँ एटिएम कार्डहरू पर्छ, एटिएम मसिनहरू हो, क्रेडिट कार्डहरू, डेबिट कार्डहरू भयो। Or any other online or offline transaction will be compromised and huge loss will be faced by above mentioned bank in 24 hour भनेर तपाईले एउटा चेतावनी हेर्न सक्नुहुन्छ कि 22 जुलाई 2021 बाट चाहिँ 48 आवरको लागि चाहिँ सबै ब्रान्चहरूलाई चाहिँ बन्द गर्ने र अफलाइन र अनलाइन सबै ट्रान्जेक्सनहरू सबै बन्द गर भनेर चाहिँ एउटा चेतावनी दिएको छ। यदि गरेन भने चाहिँ 24 आवरमा चाहिँ सबै एभब मेन्सन ब्याङ्कहरूको यी सबै ब्याङ्कहरूको सिस्टमलाई चाहिँ ह्याक गरेर पैसा चोरिदिन्छु भनेर चाहिँ एउटा यसरी धम्की दिएको छ, चेतावनी दिएको छ ह्याकरले। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ, this is the South Asia biggest bank heist भनेर चाहिँ यो साउथ एसियाकै सबैभन्दा ठुलो ब्याङ्क चोरी हुनेछ भनेर चाहिँ ह्याकरहरूले भनेका छन्। यो हिस्ट भन्नाले चाहिँ चोरी गर्नुलाई भन्छ हिस्ट। त्यसै गरी तपाईले चाहिँ यहाँ तल नोटिस हेर्न सक्नुहुन्छ। यो ह्याकरले चाहिँ एउटा नोटिस दिएको छ कि this is not a hoax भनेको छ, अर्थात् this is not a fake or fake होइन, यो रियल हो, यो ट्रु हो भनेर चाहिँ हामीले गर्छौँ, ह्याक गरिदिन्छौँ भनेर यो ट्रु हो र यो हामीले पठाएको इमेललाई चाहिँ जोकको रूपमा चाहिँ नलेऊ भनेर चाहिँ एउटा धम्की एउटा दिएको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ इमेलमा अ पार्ट अफ जोक। म तपाईलाई चाहिँ एउटा जोक भन्न चाहेँ कि यो ह्याकरहरूले चाहिँ नेटफ्लिक्सको मनी हिस्ट सिरिजबाट चाहिँ प्रेरित भएर नेपाली ब्याङ्क चाहिँ लुट्न आएको जस्तो मलाई लाग्यो। यसरी चाहिँ एउटा इमेल, एउटा चाहिँ चेतावनी चाहिँ नेपालका ठुला ठुला ब्याङ्कहरूलाई चाहिँ यो इमेल पठाएका छन्। ह्याकरहरूले बुधबार नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाललाई चाहिँ यो इमेल पठाएका थिए। त्यसै गरी यो इमेल चाहिँ नेपाल राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण पोखरेल र नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहलाई पनि यो इमेल पठाइएको थियो। के साँच्चै यी 15 नेपाली ब्याङ्कहरूको सिस्टमलाई ह्याकरहरूले ह्याक गरिसकेका छन् त र हामीले यी ब्याङ्कहरूमा राखेको पैसा चाहिँ ह्याकरहरूले चोरेर लगिसकेका छन् भनेर तपाईँको चाहिँ मनमा प्रश्न उठ्न सक्छ। तर अहिलेसम्म यस्तो भएको छैन, कुनै पनि ह्याकिङ या सिस्टमको डेटा चाहिँ लिक भएको छैन भनेर चाहिँ आज बिहान नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालज्यूले चाहिँ बताउनु भएको छ।
त्यसैगरी उनले भने कि यसबारे हामी हिजैदेखि नै सचेत छौँ। सबै ब्याङ्कहरूको सिस्टम चेक गर्न र सम्भावित जोखिम न्यूनीकरणका लागि उपाय अपनाउन आग्रह समेत गरेका छन्। उहाँले चाहिँ सबै ब्याङ्कहरूलाई चाहिँ निर्देशन दिइसकेका छन् कि यस्ता जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि उपायहरू चाहिँ अपनाउनको लागि चाहिँ निर्देशन दिइसकेका छन्। त्यसैगरी उहाँले चाहिँ ह्याकरहरूको इमेल र टेलिफोन कलबारे सरोकारवालालाई चाहिँ जानकारी गराएर सचेत हुन आग्रह समेत गरिसकेका छन् र थप यसमा चाहिँ अनुसन्धान र इन्भेस्टिगेसनहरू चाहिँ अगाडि बढाइएको छ भनेर चाहिँ बताउनु भएको छ उहाँले। त्यसैगरी 15वटै ब्याङ्कका उच्च अधिकारीहरूले चाहिँ यो हामी चाहिँ सतर्क रूपमा चाहिँ रहेका छौँ भनेर चाहिँ बताउनु भएको छ। अहिलेसम्म चाहिँ कुनै यस्तो ह्याकिङको गडबड भएको छैन भनेर चाहिँ जनाउनु भएको छ। सो तपाईँ चाहिँ नआत्तिनु होला भनेर चाहिँ रिक्वेस्ट गरेका छन् सबै कस्टमरहरूलाई। हामीमा यो डर हुन स्वाभाविक नै हो, किनभने भर्खरै 3-4 महिना अगाडि चिनिया ह्याकरहरूले चाहिँ हाम्रो एटिएम मसिनलाई ह्याक गरेर पैसा चोरेका थिए। सो हामीलाई लाग्न सक्छ कि हाम्रो यो हामीले ब्याङ्कमा पैसा जम्मा गरेको होइन, सेफ ठाउँ हो ब्याङ्क भनेर हामीले त्यहाँ पैसा राख्छौँ र यो पैसा चाहिँ अब ह्याकरहरूले चोर्लान् कि भनेर अब डराउने अवस्था आइसकेको छ। यसरी ह्याकरहरूले चाहिँ नेपाली ब्याङ्कको सिस्टमलाई ह्याक गरेर सबै पैसा लुटिदिन्छु भन्नु चाहिँ एउटा संवेदनशील विषय रहेको छ। हाम्रो ब्याङ्किङ सिस्टममा चाहिँ केही लिक क्या लुप होला, त्यही भएर चाहिँ ह्याकरहरूले चाहिँ यस्ता धम्की दिइरहेका छन्। सो सम्बन्धित निकायहरूले चाहिँ यसमा ध्यान पुर्याउन एकदमै जरुरी रहेको छ। भविष्यमा यस्ता दुर्घटनाहरू भइसकेका छन्। हाम्रै छिमेकी देश भारतमा चाहिँ यो दुर्घटना भइसकेका छन्। कस्मो ब्याङ्क भनेर एउटा पुणेमा थियो, जसको चाहिँ ब्याङ्कको सिस्टमलाई चाहिँ ह्याक गरेर सबै पैसा चाहिँ त्यहाँबाट लुटेका थिए ह्याकरहरूले। अब यहाँ एउटा ठुलो प्रश्न उठ्छ कि के साँच्चै हाम्रो नेपालको ब्याङ्किङ सिस्टम चाहिँ अनसेफ र अनसेक्योर छ त भनेर चाहिँ एउटा ठुलो प्रश्न उठ्न आउँछ। किनभने कहिले एटिएम मसिनलाई चाहिँ ह्याक गरेर पैसा चोरेका छन् भने त कहिले अब ब्याङ्ककै सिस्टमलाई चाहिँ ह्याक गरेर पैसा चोरिदिन्छु भनेर चाहिँ यसरी धम्की दिनु चाहिँ अत्यन्तै नै संवेदनशील विषय रहेको छ। सो हाम्रो ब्याङ्किङ सिस्टमको सेक्युरिटीमा चाहिँ केही लुप हुन सक्छ, केही प्रब्लम हुन सक्छ, जसले गर्दा यस्ता ह्याकिङको समस्याहरू आइरहेका छन् दिनानुदिन। सो सम्बन्धित निकायहरूले चाहिँ नेपाली ब्याङ्कको सिस्टमलाई चाहिँ सेक्योर र सेफ बनाउनको लागि एडभान्स टेक्नोलोजीहरूलाई चाहिँ अप्लाई गरेर नेपाली ब्याङ्कको सिस्टमलाई सेफ र सेक्योर बनाउनको लागि अत्यन्तै जरुरी देखिन्छ अहिले। सो छिटोभन्दा छिटो सम्बन्धित निकायहरूले चाहिँ यसमा ध्यान दिनु अत्यन्तै जरुरी रहेको छ, नत्र भने हामीले चाहिँ ठुलो नोक्सान भोग्नु पर्ने हुन्छ। हामीले मेहनतले कमाएको पैसालाई चाहिँ गुमाउनु पर्ने हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनुहोला र तपाईले चाहिँ सरकारलाई नेपालमा ब्याङ्किङ सिस्टमलाई सेफ र सेक्योर बनाउनको लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि तपाईले अझै यस्ता नयाँ नयाँ अपडेटहरू मिस गर्नुहुने छैन।